भाइले पैसा कमाएर लिएर दिन्छ होला भनेर सोचिराखेको थिएँ। भाइ चाहिँ अघि नै यसो अलिअलि कुदाएको जस्तो गरेर मैले अलिअलि कराइदिएको थिएँ, त्यो कारणले अलिअलि कुदाएको जस्तो गरेर भाइ त फोन गरेर म त घर पो पुगिसकेँ भन्छ, त्यो ठिकै छ। हेलो सबैजनालाई नमस्ते, welcome to TXT Mohan vlogs, new day new vlogs. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि पनि म बाइकमा गइनँ, आज चाहिँ म सिटीमै जाँदैछु। अब के भन्नु, सिटी ड्राइभर चाहिँ देखिहाल्नुहुन्छ यहाँनिर पुरै सिटी कुदाउँदैछ। म चाहिँ पछाडि बसेर ल्याङ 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 गर्दै बोल्दै बसिरहेको छु, देख्नु सक्नुहुन्छ। यो चाहिँ कृष्ण दाईको घरै, आफ्नो अर्को जिग्री पार्टनर त केही नभन्नु, एकदम मजाको छ दाइ। ल त साथी हो, अब म कामतिर जाँदैछु, तपाईँहरूले देखि नै हाल्नुभयो होला। अब यहाँदेखि कति अझै लाग्छ होला, 1.5 घन्टा जस्तो त लाग्छ होला, आधी घन्टा जस्तो त लाग्छ नै होला। ल ल साथी हो, म तपाईँहरूलाई एकैचोटि बाटाजुङ्गी पुगेपछि देखाउँछु, किनकि धेरै लामो भिडियो बनाउनु चाहिनँ, किनकि नयाँ नयाँ कन्टेन्टै लिनु पाएको छैन मैले, त्यही कारणले। ल त म एकैचोटि पाटाजुङ्गी गएर भेट्छु। ल साथी हो, हामी चाहिँ पाटाजुङ्गी चोक कटेर पनि गइसक्यौँ। मैले तपाईँहरूलाई फुलको भिडियो अलिअलि देखाउँछु भन्दा त मैले फुलको भिडियो गर्नु त गरेँ, तर सरी स्लोमो भएछ। स्लोमो भएको कारणले अब त्यो भिडियो भएन। अहिले चाहिँ हामी पाटाजुङ्गी चोक कटेर हामी लकडाउन आइसकेको छौँ। अब चाहिँ हामी आइपुग्नु नै लागिसक्यौँ। हामी दमक आउनु चाहिँ तर लास्टै ढिलो लिएर आयो मेरो भाइले, कन्द्राङ कुन्द्रुङ पार्दै भए पनि बिस्तारै लिएर आयो, त्यो होस् ठिकै छ। हामी अब रत्ता पुल आइसक्यौँ। तपाईँहरूलाई जुन मैले पुल देखाउँछु भने के परे फुल देखाउँछु भनेको थिएँ, त्यो मैले देखाउनु पाइनँ, सरी। मैले देखाउनु त खोजेकै हो, तर पनि देखाउनु भएन, स्लोमो भएछ। स्लोमो भएको कारणले म तपाईँहरूलाई थोरै अहिले यसैमा मिसाएर म हाल्ने कोसिस चाहिँ गर्छु तपाईँहरूलाई, त्यही पनि राम्रो चाहिँ भएन रहेछ भर्सक। ल साथी, हामी दमक रत्ता पुल आइसक्यौँ, देख्नु सक्नुहुन्छ। अरू बेला त म बाइकमा पुग्छ, हिजो पनि बाइकमै आएको भयो, आज चाहिँ त्यो सिटी त्यत्तिकै राख्दा बिग्रिने भयो क्या साथी हो मेरोमा त। के भन्नु तपाईँहरूलाई, अब यहाँनिर के भन्नै सकिन्न क्या। अब यत्तिकै नकुदाइ राखौँ भने बेटी बस्छ भन्ने हुन्छ, बेटी पनि धेरै पर्दैन, एउटाको 20,000 मात्र पर्छ अरे। त्यही भएर यसो अलिअलि कुदाउनै पर्ने हुन्छ। त्यही भएर यी सिटीमा आयो, सिटीमा आउँदा आउँदै ढिलो हुन्छ। आज चाहिँ मैले जसोतसो भाइलाई फकाएर भाइले कुदाउनु लागेको छ सिटी। ओए डराउनु चाहिँ नडरा है, ठुल्ठुलो टिपर आउँदा पनि डराउलास् नि। बवाल बवाल पौडी खेल्नु जानुपर्छ है यहाँ, पौडी खेल्न, पौडी हाम्रो जे होस् एसियन हाइवे बन्दैछ, बवाल देख्नु सक्नुहुन्छ, ठुलो ठुलो पुल बन्दैछ। हेलो हेलो, त्यहाँनिर मान्छे थियो र मैले बोलाएको है साथी हो, देख्नु सक्नुहुन्छ। आहा मै मरिजाउला, जीवन छोटो छ, लेखेको सम्झना चेतेर नफाल, मै मरिजाउला। ओ साथी हो, पानी बाढी पाएको रहेछ यार खोलामा यार। ओइ बाढी आएको रहेछ है आज चाहिँ साथी हो, बाढी बाढी रत्तपुरमा। आमा पानी थोरै छैन यार। ओइ सुपरम्यान हुँदैछ त यार, बोकेर जाँदैछ, साइकल बोकेर जाँदैछ साथी हो, साइकल बोकेर जाँदैछ यहाँनिर चाहिँ। आफ्नो साइडबाट ठिक्क। हेलो बगाइलाला बगाइलाला,
कैसा लगा मेरा मजाक?
पानी टन्नै आइरहेको रहेछ है साथी हो रत्तपुरमा चाहिँ, देख्नु सक्नुहुन्छ। हामी चाहिँ रत्तपुर कट्नु नै लाग्यौँ, त्यो पानी चाहिँ बवालै आएको रहेछ होइन। आज चाहिँ यो मलाई काममा लास्टै ढिलो भइसक्यो, जहिले ढिलो हुन्छ साथी हो। अब कस्तो तरिकाले भन्नाले पनि अब आफ्नो आफ्नो छ होइन साथी हो। अब यताउति गर्दा अब ढिलो हुन्छ, गाह्रो छ हौ साथी हो नेपालमा काम गरी खान। कति 10 बज्नु लागिसक्यो है, गाह्रो छ हौ, झन्डा छ हौ, अलिकति बुझ्ने बुझ्ने खालको छ, उस्तै भएको छ, गाह्रो हुन्छ साथी हो। म चाहिँ अहिले मेरो काममा जाँदै गरेको तपाईँहरूलाई थाहा नै छ होला। अब त्यही भएर भाइ सिटी पनि झिक्न झिकेको छु, सिटी चाहिँ भाइले कुदाइदिन्छ आज, यसो अलिअलि भए पनि कमाउँछ भन्ने आश राखेको छु मैले। यसले कमायो भने यसलाई पनि पाउँछ नि त साथी हो, त्यही कारणले यसलाई पनि म अलिअलि दिनेछु यसलाई पकेट खर्च। यसको स्कुल पनि लाग्दैन है साथी हो। मेरो भाइ चाहिँ अहिले भर्खर एसी दिएर बसेको छ, 2 महिना भइसक्यो, अब 1 महिना छ अरे स्कुल लाग्नु। त्यतिन्जेलसम्म त यसले कुदाइदिइरहेको भने त मेरो सिटी बेटी बस्दैन नि त। तलबाट हिँड है, हेर साइड लाइट बाल, साइड लाइट थाहा छ? यसले जानिसक्यो, सबै सिकिसकेको छ मेरो भाइले। जे होस् बिस्तारै बिस्तारै हिँड, हरन मार भएन भने ट्याट ट्याट पार, होइन साथी हो?
समझ रहे हो? समझ रहे हो?
होइन साथी हो, हरन त मार्नु पर्यो नि त। ल हामी पशुहाटको ओह्रालो झरीमै दाजुभाइ, हिँड सिधै हिँड, मलाई सिधै लग्दै म ढिलो हुन्छ। तेरो कहाँ छ काम, त्यो काम गर्ने अनि त्यो काम गरेर छोडिदिइरहने अनि निक्लिने हो। त सरासर हिँड मात्र, तँलाई आफै बोलाउँछ भाइ मलाई लगिदेऊ न हुन्छ। फेरि ह्यान्डसम पनि छ है मेरो भाइ चाहिँ, अति ह्यान्डसम छ दाजुभन्दा, होइन मैले भनि नै हालेँ, अति ह्यान्डसम छ। विश्व सुन्दरीहरू पटिन्छ है साथी हो, विश्व सुन्दरी
प्यारी समझ गई।
देख्न सक्नुहुन्छ। ल हामी दमक चोक आइसक्यौँ है साथी हो। हिँड सिधै हिँड सिधै। गाना गाउनु आउने हो, दामी दामी गाना गाएर सुनाइन्थ्यो साथी हो, आउँदैन। हिँड हिँड सिधै सिधै सिधै। हामी चाहिँ दमक चोक आइसक्यौँ। मेरो काममा जाने ठाउँमा पनि म आइसक्नु लागेँ। सबको आफ्नो छ हौ साथी हो, हेर्नु न अब। यता दोकान उता दोकान, झन्डा चल्छ अब दमक धेरै चल्छ। अहिले त बिहान बिहानै हुनुको कारणले खासै चल्दैन, अहिले दिउँसो दिउँसो चाहिँ दामी चल्छ है साथी हो। अहिले बिहान बिहान भएको कारणले। चेम्बार आफै खाममा के लेखेछ पढ्नै आउँदैन, त्यस्तै पढ्ने बेलामा गोच्चा खेलेपछि साथी हो। अलिक उता छिटो जाऊ, ढिलो भइसक्यो, अहिले फेरि गाह्रो हुन्छ। मै मरिजाउँला जीवन छोटो छ। सिधै सिधै हो लेखेको सम्झना चेतेर नफाल। ल त साथी हो, एकैचोटि म काममा गइसकेँ नै, काममा पुगिसकेपछि नै तपाईँहरूलाई देखाउनु छु। Okay bye. ल साथी हो, म चाहिँ आइसकेँ, मेरो भाइले मलाई यहाँ ल्याइदिने सक्यो। ल त जा, मजाले कुदा गाडी। घर जाने? कस्तो घर जाने हौ? कस्तो नकुदाएर हुन्छ, कुदा। म पैसा कमाएर दिनु पर्यो, अरूको जान्दिनँ। म चाहिँ यहाँ चोक आइसकेँ। भित्र शिर भित्र शिर भित्र शिर भित्र शिर भित्र भित्र भित्र। म गाडीमा छिरिसक्यो, गाडी साडी स्टार्ट गर्नुपर्ने हुन्छ। मलाई पर्खिरहेको छ मेरो प्यारो गाडीले, देख्न सक्नुहुन्छ। साथी म चाहिँ गाडी साडी पनि स्टार्ट गरिसकेँ मैले। म अति नै ढिलो भइरहेको कारणले म डाइरेक्ट आएर नै मैले गाडी स्टार्ट गरेँ, अरू सबै ठिकै छ। ल त साथी हो, म काममा चोकमा काममा पनि आइपुगिसकेँ। म डाइरेक्ट तपाईँहरूलाई एकैचोटि गएर चोकमै गएर भेट्नेछु अरू बेला जस्तो। Okay bye. ल साथी म चाहिँ यहाँदेखि हिँडेँ निक्लेँ। मेरो भाइलाई पनि मैले सिटि कुदाइदिएँ भनेको, अलिकति नमान्ला नमान्ला जस्तो गर्दै थियो। हुनु त अब त्यसलाई पनि कुदाउन आउँदैन होइन, अलिअलि मात्र कुदाउन आउँछ, त्यही भएर बिस्तारै कुदा भनेर त्यसलाई मैले भनी पनि दिएँ। अलिअलि कुदाउन आउँदैन भनौँ, अब हुन त हौ काम मजाले त्यसलाई कुदाउनु त आउँदैन। त्यो पनि त्यत्तिकै राख्नुभन्दा चाहिँ त्यो बिग्रिन्छ क्या, त्यही भएर त्यो पनि खाली छ, त्यो त्यतिको मान्छेले कुदाउनु पनि सक्छ त्यो, मैले ढाँटेको होइन कि त्यतिको उमेरमा त मैले त्यतिखेर भाँडामा सिटी कुदाएको थिएँ यार। तपाईँहरूलाई गफ जोते जस्तो लाग्छ कि, तर त्यतिखेर मैले भाँडामा सिटी कुदाएको थिएँ। ठिकै छ, त्यो रहेछ। यो समय अहिले मिल्दैन, त्यही पनि मैले त्यसलाई फेरि जसो तसो सम्झाएर त्यसलाई भने मैले। त्यो पर आउँदैछ, देख्दै हुनुहुन्छ ऐनामा। आम्मामा अति जाम भएछ यार यहाँ, देख्न सक्नुहुन्छ। म अति जाम भएको कारणले म यतैबाट लागेँ। अहिले चाहिँ म चोक जाँदै गरेको साथी हो। आज रिजर्भ सिजर्भ पनि काहीँ केही भएन। हिजो एउटा दाइले मलाई रिजर्भ त दिएको थियो दिनु चाहिँ, तर त्यो मान्छेहरू नजाने भएर म अहिले खाली नै भइयो। ठिकै छ साथी हो, अब जाने हो चोकमा, मस्त दाजुहरूसँग गफ हानु बस्छु, त्यही त नि। अब अरू अरू काम छैन, मान्छे आएछ भने गइहालौँ ल, नभए अब त्यही हो। ल त साथी हो, एकचोटि गएर म चोकतिरै गएर भेट्छु तपाईँहरूलाई। ल त बाबा। ल साथी हो, म चाहिँ चोक आइसकेँ। चोक आएर मैले सुरुमा दाइलाई नै भेट्छु, म गोरे दाइलाई भेट्छु, किनकि हिजो उसले मलाई एउटा रिजर्भ त दिनु त दिएको थियो, तर काम लागेन हौ साथी हो। फाइनली आज त जे होस् मौसम पनि बब्बाल छ, बब्बाल एकदम जाँगरी राख्दो खालको छ मौसम पनि। यतिखेर चाहिँ अब अरे कता कता के भत्ता थाप्नु?
यहाँ ब्याङ्कमा आएको के? भत्ता थाप्नु आएको, आमैको भत्ता है, मेरो चाहिँ होइन नि। यहाँ हो, यहाँनिर यहाँ कहाँ?
अन्त चाहिँ हाम्रो माथि गाउँको दिदीलाई मैले भेटेँ, होइन हाँस्दैछ मरि मरि। हाम्रो गोरे दाईको गाडी चाहिँ यही हो। गोरे दाई चाहिँ कहाँ छ? गोरे दाई। ल साथी हो, तपाईँलाई यही मौसममा थोरै हाम्रो दमक चोक मेरो गाडी चाहिँ मैले यहाँ राखिसकेको छु। थोरै मैले देखाइदिएँ माहौल। हाम्रो बालाजी फ्लावर डेकोरेसन ठाउँ त यहाँ हो। ल साथी हो, म धेरै बोल्नु पनि आउँदैन, तपाईँहरू अब पुरानो भ्लगर भए त मजाले बोल्थ्यो होला, अब खासै बोल्नु पनि आउँदैन। यही देखायो, बसो हिँडो डुलो यही हो। ल त साथी हो, चोक पनि आइसकेँ। आज म कतै गएछु भने तपाईँहरूलाई त्यतै देखाउँछु, होइन भने म काहीँ न काहीँ त जान्छ होला नि त साथी हो, यत्तिकै त बसिरहँदिनँ होला म दिउँसो। ल त साथी हो, ल साथी हो, आज चाहिँ काहीँ नगएको अवस्था। त्यही पनि आज खास कुरो के हो भने मैले मेरो भाइलाई छुट्टी दिएर पठाएको थिएँ। अघि फोन गरेर सोद्धाखेरि भाइले पैसा कमाउँदै रहेछ त्यो,
समझ रहे हो आप? समझ रहे हो ना?
तर दिनु त अप्ठ्यारो नै लागिरहेको थियो, त्यही पनि नहुँदा हुँदा पनि दिइहालेँ। त्यो पनि ठिकै छ, भाइले कुदाउँदैछ अरे, पैसा कमाउँछ अरे आज। अनि एउटा दाइ छ हौ, मलाई भेट्न आएको त्यहाँ त मैले कुदाएको पहिले कुदाएको गाडी चाहिँ यही हो साथी हो। त्यो त हाम्रो पहिले कुदाएको दाइ। ओ लक्ष्मण दाइ के छौ? एकदम ठिक छ। कता खाजा खानु? ल ठिक छ ठिक छ। अर्को चाहिँ यहाँ आउँदैछ। उयो मैले कुदाएको यो कुदाउनुभन्दा अगाडि कुदाएको गाडी चाहिँ यो हान्छ है दाइले मलाई। के छौ मेरो हेर्छु दाइ? अँ दाइ भ्लग भरे आइहाल्छ हाम्रो भ्लगमा। के छ त यार, काम कस्तो चल्दैछ?
ठिक छ भाइ, ठिक ठिकै चल्दैछ।
यो चाहिँ पहिले हामी यहाँ सानो महँगो महँगो सामान छ साथी हो। दामी दामी कोरियन नुडल्सहरू चाहिँ बबाल बबाल छ जे होस् यहाँनिर होइन।
सम्पर्क गरौँ होइन।
अँ सम्पर्क गरौँ, बबाल बबाल छ एकदम। तर महँगो पनि 5वटाको 8000, तर बबाल डाइरेक्ट कोरियाबाट यतै प्रोडक्ट गर्नुहुन्छ। पहिले मैले गरेको यही हो। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, मेरो भिडियो हेर्नेहरूलाई चाहिँ आज काहीँ नगई नहोला जस्तो छ आज। ठिकै छ, मैले भनि नै हालेँ, आज बाहिर सिटी लगेर गएको छ। ल पैसा कमाएर ल्याउँछ भने जस्तै छ भन्ने चाहिँ त्यही हो नि। अब ल त दाइ के भन्नु चाहनुहुन्छ?
ए भाइलाई साथ र सपोर्ट गरौँ होइन, त्यही हो, अरू के भन्नु र।
यस, यति भन्दै भइगयो नि भाइको लागि। ल त साथी अहिले एकैचोटि म तपाईँहरूलाई भाइ आएपछि भाइले कति पैसा कमाएर लिएर आउँछ त्यसपछि तपाईँहरूलाई भेट्नेछु। ओके। ल है साथी, आज भाइले पैसा कमाएर लिएर दिन्छ होला भनेर सोचिराखेको थिएँ। भाइ चाहिँ अघि नै यसो अलिअलि कुदाएको जस्तो गरेर मैले अलिअलि कराइदिएको थिएँ, त्यो कारणले अलिअलि कुदाएको जस्तो गरेर भाइ त फोन गरेर म त घर पो पुगिसकेँ भन्छ। त्यसै छ मासाराले गरी नखाने रहेछ। त्यही पनि भाइले यसो अलिअलि पैसा चाहिँ राखिदिएको रहेछ, 200-300 कमायो भन्दै थियो। अब त्यसलाई नै यसो अलिअलि दिएर अब त्यसलाई खुसी बनाउनु पर्ने हुन्छ। ल साथी हो, अन्तिमसम्म भिडियो हेरिदिएर सबैजनाले माया गरिदिनु, किप सपोर्टिङ एन्ड ल त त्यही भन्नु चाहन्छु, अन्तिमसम्म माया देखाइदिनु होला। ल त ओके, बाई बाई।